मकवानपुरको बागमती गाउँपालिकामा पहिरोले घर बगाउँदा एकजनाको मृत्यु, दुई बालबालिका सहित 6 जना बेपत्ता। बाढी पहिरोका कारण विभिन्न राजमार्गको यातायात अवरुद्ध। संसदीय गतिरोध अन्त्यका लागि प्रमुख दलका शीर्ष नेताहरू आज पनि छलफलमा। रुसको क्षेपणास्त्र आक्रमणमा परी युक्रेनको पोक्रोभमा 8 जनाको मृत्यु, 31 जना घाइते। र एएफसी कपको प्रारम्भिक छनौट अन्तर्गत मच्छिन्द्र फुटबल क्लबले भुटानको पारो एफसीसँग आज प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
मकवानपुरको बागमती गाउँपालिका 5 सिक्रे दोभानमा पहिरोले घर बगाउँदा एकजनाको मृत्यु भएको छ, 6 जना बेपत्ता भएका छन्। पहिरोले स्थानीय अक्कल बहादुर स्याङताङको घर बगाउँदा उनकी श्रीमती 55 वर्षीय सन्तमायाको मृत्यु भएको हो। पहिरोमा परी 50 वर्षीय अक्कल बहादुर स्याङताङ, उनकी 22 वर्षीय छोरी शिला पहरी, ज्वाइँ अन्दाजी 25 वर्षका जीवन पहरी, 4 वर्षीय नाति मिलन पहरी र 1.5 वर्षीय नातिनी दिव्या हराइरहेका छन्। सोही घरमा पाहुना आएका सिन्धुली हरिहरपुरगढी गाउँपालिका 1 का 16 वर्षीय पासाङ घिसिङ पनि बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ।
यस्तै लगातारको वर्षासँगै आएको बाढी र पहिरोका कारण विभिन्न सडक खण्डको यातायात अवरुद्ध भएको छ। नारायणगढ मुगलिन सडक खण्डको यातायात बिहानदेखि अवरुद्ध भएको ट्राफिक प्रहरीले जनाएको छ। पहिरो पन्साएर यातायात खुलाउन केही समय लाग्ने सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। चितवन जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी रामेश्वर कार्कीले नारायणगढ मुगलिन सडकको इच्छाकामना गाउँपालिका 6 कालीखोलामा आज बिहान लेदो सहितको पहिरो खसेको जानकारी दिनुभयो। सो सडक खण्डका अन्य क्षेत्रमा पनि पहिरो खसेको डिभिजन सडक कार्यालयले जनाएको छ। बीपी राजमार्ग र मदन भण्डारी राजमार्गको यातायात पनि अवरुद्ध भएको छ। बीपी राजमार्गको नेपाल थोक धुलीखेल खण्ड अन्तर्गत काभ्रेको मङ्गलटारमा लेदो सहितको पहिरो खस्दा यातायात अवरुद्ध भएको हो। यस्तै मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुलीको मरिन्ड हरिहरपुर गढी क्षेत्रका ठाउँ ठाउँमा पहिरो खसेर यातायात अवरुद्ध भएको छ। रौतहटको चन्द्रपुर 1 स्थित बागमती नदीमा आएको बाढीले नुनथर क्षेत्रमा बजार पसलसँगै घरहरू डुबानमा परेको छ। त्यस्तै जिल्लाका विभिन्न स्थानमा वर्षाका कारण यातायात अवरुद्ध भएको छ। लाल बकैया र बागमतीमा पानीको सतह बढेको स्थानीय प्रशासनले जनाएको छ। त्यस्तै लगातारको वर्षाले लाल बकैया नदीमा खतराको संकेत पार गर्न लागेको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले बताउनुभयो।
यसैबीच धनगढी दार्चुला सड़क खण्ड अन्तर्गत कैलालीको बुद्धितोलामा बाढी पस्दा यातायात सेवा अवरुद्ध भएको छ। प्युठानको गर्जेनीमा पहिरो खस्दा दाङको भालुवाङ दारबोट सड़क खण्डको यातायात अवरुद्ध बनेको छ। त्यस्तै पहिरोका कारण म्याग्दीको बैसारीमा 17 घण्टादेखि यातायात अवरुद्ध भएको छ। उता पाँचथरको हेवा खोलामा गएको पहिरोका कारण सो क्षेत्रको यातायात अवरुद्ध भएको छ। वर्षाका कारण काठमाडौँ उपत्यकाको बागमती, विष्णुमती, धोबीखोला, मनोहरा खोलामा पानीको बहाव उच्च भएको छ। केही क्षेत्र डुबानमा परेका छन्। खोलामा पानीको बहाव उच्च भएसँगै किनाराका बासिन्दालाई सतर्क रहन नेपाल प्रहरीले आग्रह गरेको छ। काठमाडौँ उपत्यकामा गत 24 घण्टामा 64.3 मिलिमिटर वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
बबई नदीमा जलसतह उच्च भएसँगै बर्दियाको स्थानीय प्रशासनले तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। लगातारको वर्षाले बबई नदीको जलस्तर उच्च बनेको र तटीय क्षेत्रमा जोखिम उत्पन्न भएको हाम्रा सहकर्मीले जनाएका छन्। बाढी र कटानको जोखिम उच्च भएकाले उद्धार कार्यमा तैनात रहन सुरक्षा निकायलाई निर्देशन दिएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसालले बताउनुभयो। सिन्धुलीको कमला नदीमा आएको बाढीले पनि सतर्कताको तह पार गरेको छ। बाढीले सतर्कता तह पार गरेकाले दुधौली नगरपालिकाले निपाने, हतपते, डकाहा, हर्साही, टाँडी, लदाभिर, दुधौली कर्था लगायतका डुबान क्षेत्र हुने क्षेत्रमा उच्च सतर्कता अपनाउन सिन्धुली प्रशासनले अनुरोध गरेको छ। उता बागमती नदीमा आएको बाढीले हरिहरपुर गढी गाउँपालिका 3 को बगर खेतीमा कटान सुरु गरेको छ।
संसदमा जारी गतिरोध हटाउने प्रयासमा प्रमुख दलका सभामुख सहित प्रमुख दलका शीर्ष नेताको बैठक अहिले जारी छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आग्रहमा बालुवाटारमा जारी बैठकमा सभामुख देवराज घिमिरे, कंग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीले केपी शर्मा ओली सहभागी हुनुहुन्छ। सभामुख घिमिरेको अग्रसरतामा प्रमुख तीन दलका शीर्ष नेताबीच हिजो भएको छलफलमा सहमति हुन नसकेपछि प्रतिनिधि सभाको बैठक आजसम्मका लागि स्थगित भएको थियो। प्रतिनिधि सभा बैठक दिउँसो 3 बजे बस्नु अघि सहमतिको अधिकतम प्रयास गरिने नेताहरूले बताएका छन्। हिजो दुई चरणमा बसेको बैठकमा शीर्ष नेताहरू आफ्नो अडानमा कायम रहँदा सहमति हुन नसकेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको आजसम्ममा सरकारका तर्फबाट कुनै प्रस्ताव ल्याउने प्रस्ताव गरेपछि बैठक आजका लागि सारिएको हो। प्रतिनिधि सभा बैठक सूचना टाँस गरेर पटक पटक स्थगित भएपछि सभामुख घिमिरेले राजनैतिक मुद्दाका आधारमा संसदलाई बन्दी बनाउन नहुने बताउनु भएको छ।
प्रतिनिधि सभाको पूर्वाधार विकास समितिमा आज ऊर्जा उत्पादन र खपत बढाउने सम्बन्धमा छलफल भइरहेको छ। समितिले ऊर्जा मन्त्री सहित मन्त्रालयका उच्च पदस्थ अधिकारी, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अधिकारी सहित छलफल गरेको हो। आगामी एक दशकमा कम्तीमा 10,000 मेगावाट विद्युत उत्पादन हुने अनुमानका बीच खपत समेत बढाउने उद्देश्यले समितिले सरोकारवाला निकायसँग छलफल गरेको हो। समितिमा भारत र बंगलादेशमा विद्युत निर्यातको अवस्था, ट्रान्समिसन लाइन निर्माणमा देखिएको चुनौती लगायतका विषयमा पनि छलफल हुने बताएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले भने सरकारले आन्तरिक खपत बढाउने गरी योजना बनाउनु पर्ने बताउनुभयो। त्यस्तै ट्रान्समिसन लाइन निर्माणमा देखिएका समस्याको पहिचानमा सरकारले ध्यान पुर्याउनु पर्ने कार्कीको भनाइ छ।
अब त हामीसँग अप्सन छैन नि। किन छैन भने जस्तो यो वर्षै अब अहिले अलिअलि काहीँ बिजुली बढी भयो, खेरा गयो भनेर न्युज आउन थाल्यो होइन। हुन त अब यति बढी हुनु भनेको खास त्यस्तो ठुलो इस्यु त होइन, राज्यले बेहोर्नु पर्ने हो होइन। तर अर्को वर्ष त हामीसँग धेरै बिजुली हुन्छ नि। अहिले तुरुन्तै भारत पनि गएन भने यति 10,000 मेगावाट त नेपालभित्र खपत गर्छु भनेर आँट गरेर हिँड्नु पर्यो नि सरकारले। त्यसको लागि त ट्रान्समिसन लाइन त पूर्व पश्चिम सञ्जाल बनाउनु पर्यो, खपतका प्लानहरू लिएर आउनु पर्यो। अब त्यो गर्नको लागि त जस्तो अस्ति भर्खरै अब कुलमान घिसिङले एउटा प्रेस रिलिज गरेर हेटौँडामा दुईटा टावर गाड्नको लागि 5 वर्ष पनि दिएनन् भन्नुभयो। भनेपछि एउटा ट्रान्समिसन लाइनले गर्दा त हजारौँ मेगावाट त रोकिन्छ नि, एउटा पोलले गर्दा, एउटा टावरले गर्दा। त्यसले गर्दाखेरि कति ठुलो नोक्सानी हुन्छ राज्यलाई, जनतालाई। अब त्यसले यदि विकास गर्ने हो भने त राज्यले अब त अलिकति अगाडि आउनुपर्छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुसको क्षेप्यास्त्र आक्रमणमा परी युक्रेनको पाक्रोभ्समा 8 जनाको मृत्यु भएको छ। 31 जना घाइते भएका छन्। युक्रेनी प्रशासनले भग्नावशेषहरूबाट मानिसहरूको उद्धार गरिरहेको जनाएको छ। 5 तलाको अपार्टमेन्टमा रुसी पक्षले हवाई आक्रमण गरेको युक्रेनले दावी गरेको छ। रुस युक्रेन द्वन्द्व अन्त्यका लागि साउदी अरबमा शान्तिवार्ता भइरहेको समयमा सो आक्रमण भएको हो। साउदी अरबको जेद्दामा 40 देश सहभागी सम्मेलनको कुनै औचित्य नरहेको भन्दै मस्कोले भने बहिष्कार गरेको छ। युक्रेनबाट विलय गरेको क्रेमलिनलाई आफ्नो भूभागका रूपमा अन्तर्राष्ट्रिय मान्यता दिनुपर्ने मस्कोले शर्त राखेको छ।
नाइजरमा कु गरेको सैन्य सरकार र अमेरिका बीच वार्ता भएको छ। कु फिर्ता लिएर नागरिक सरकार पुनर्स्थापनाका लागि प्रयास गरेको अमेरिकाले नाइजरको सैन्य सरकारसँग वार्ता गरेको हो। अति संवेदनशील समयमा नाइजरको सैन्य सरकारसँग महत्वपूर्ण वार्ता भएको अमेरिकी कार्यवाहक सहायक विदेश मन्त्री भिक्टोरिया नुल्यान्डले बताउनु भएको छ। अमेरिकाले नाइजरको सैन्य कु फिर्ता लिनका लागि कूटनीतिक प्रयास समेत गरिरहेको छ। नाइजरको सेनाले मुलुकको शान्ति स्थापनाका निम्ति रुसको वाग्नर सैन्य समूहलाई अपील गरेको विषयमा समेत अमेरिकाले चिन्ता व्यक्त गरेको छ। राष्ट्रपति मोहम्मद बजुमको सत्ता पुनर्स्थापित नगरेको खण्डमा नाइजरलाई दिइरहेको आर्थिक सहयोगका सबै प्याकेज बन्द गर्ने अमेरिकाले चेतावनी समेत दिएको छ।
अब खेल प्रसंग। एएफसी कपको प्रारम्भिक छनौटमा नेपालको मच्छिन्द्र फुटबल क्लबले आज भुटानको पारो फुटबल क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल साँझ 5:30 बजे काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुनेछ। एएफसी कप छनौटको प्लेअफ चरणको पहिलो खेलमा मच्छिन्द्र पारो एफसीको सामना गर्न लागेको हो। ए डिभिजन लीग चर्च बोइजले जिते पनि एएफसी लाइसेन्स नभएकाले उपविजेता भएको मच्छिन्द्रले यो प्रतियोगितामा मौका पाएको हो। आजको खेल जित्ने टोलीले 16 अगस्तमा भारतको मोहन बगान सुपर जायन्ट्ससँग दोस्रो चरणको खेल खेल्नेछ।
र फिफा महिला विश्वकप फुटबलमा आज दुई खेल हुँदैछन्। पहिलो खेलमा कोलम्बिया र जमैका बीच नेपाली समयअनुसार दिउँसो 1:45 बजे प्रतिस्पर्धा हुनेछ। समूह चरणमा भएका तीनमध्ये दुई खेलमा कोलम्बिया विजयी भएको थियो भने एक खेलमा मोरक्कोसँग हारेको थियो। समूह चरणमा एकमा जित र दुईमा बराबरी गर्दै जमैकाले नकआउट चरणमा स्थान बनाउन सफल भएको हो। आजै हुने दोस्रो खेलमा फ्रान्स र मोरक्को बीच अपराह्न 4:45 बजे प्रतिस्पर्धा हुनेछ। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। मकवानपुरको बागमती गाउँपालिकामा पहिरोले घर बगाउँदा एकजनाको मृत्यु, दुई बालबालिका सहित 6 जना बेपत्ता। बाढी पहिरोका कारण विभिन्न राजमार्गको यातायात अवरुद्ध। संसदीय गतिरोध अन्त्यका लागि प्रमुख दलका शीर्ष नेताहरू आज पनि छलफलमा। रुसको क्षेपणास्त्र आक्रमणमा परी युक्रेनको पोक्रोभ्समा 8 जनाको मृत्यु, 31 जना घाइते। र एएफसी कपको प्रारम्भिक छनौट अन्तर्गत मच्छिन्द्र फुटबल क्लबले भुटानको पारो एफसीसँग आज प्रतिस्पर्धा गर्दै। हवस् त, यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।